दर्शकवृन्द नमस्ते। एउटा नेपाली उखान छ, जहाँ पाप त्यही फलिफाप। तर राजनीतिक हस्तक्षेपले हरेक क्षेत्रमा विकृति निम्त्याएको निष्कर्षमा पुगेका एकजना नेपाल प्रहरीका भूतपूर्व डिआईजी रमेश खरेल भन्ने गर्छन्, अन्याय गर्ने मान्छेलाई पाप लाग्छ लाग्छ। जनताको नजरमा इमान्दार र कर्तव्यनिष्ठ प्रहरीको छवि बनाएका खरेलले 29 वर्ष नेपाल प्रहरीमा रहेर मुलुकको सेवा गरे, तर प्रहरी सङ्गठनको नेतृत्व सम्हाल्ने उनको इच्छा भने पूरा हुन पाएन। ह्यान्डबल र भलिबलका खेलाडी समेत रहेका खरेल अहिले कुशासन र अन्याय विरुद्धको अभियन्ताका रूपमा कार्यरत छन्। आज कार्यक्रम फायर साइडमा हामीले नेपाल प्रहरीका भूतपूर्व डिआईजी रमेश खरेलसँग सुरक्षा निकायहरूको वर्तमान अवस्था, समग्र सुरक्षा प्रणाली एवं राजनीति र सामाजिक परिस्थितिबारे कुराकानी गरेका छौँ। Ramesh, welcome to Fireside.
हस्, धन्यवाद।
अब सर्वप्रथम एउटा सेलिब्रेटेड पुलिस अफिसरको लामो जीवनपछि अहिले रिटायरमेन्टको जीवन कसरी बिताइरहनु भएको छ?
मैले सेपरेसन भइसकेपछि, रिजाइन गरिसकेपछिको जीवन चाहिँ यसलाई कुन वर्ड युज गर्ने हो?
त्यसलाई रिटायरमेन्ट भन्न मिल्दैन?
मिल्छ, तर म यसलाई चाहिँ म चाहिँ आफूलाई चाहिँ रिजिग्नेसन पछिको जीवन भन्छु है।
मिल्छ नि। ओके,
अहिले चाहिँ म चाहिँ एउटा चाहिँ कुन वर्ड युज हुन्छ मलाई प्रपर वर्ड के हो थाहा भएन। हाउस हस्बेन्ड भन्ने कि हाउस किपर भन्ने कि हाउस म्यानेजर भन्ने, त्यसरी बिताइरहेको छु।
तर अहिले मुलुकमा विद्यमान बेथिति बेरीतिको खिलाफमा आवाज पनि त बुलन्द गरिरहनु भएको छ नि।
होइन, बेला कुनै मञ्च पाउँदाखेरि, कोही मान्छेसँग इन्टरेक्सन गर्दाखेरि, कुनै ठाउँमा भिजिट गर्दाखेरि अहिलेको यथार्थ स्थिति के छ आफूले देखेको, बुझेको, जानेको सेयर गर्छु।
तपाईँका डिस्कोर्सहरूलाई पिकअप गर्दाखेरि प्राइमेरीली तपाईँको चाहिँ नि टार्गेटेड डिस्मे चाहिँ नेपालको राजनीतिबाट मलाई अन्याय भयो भन्ने हामी बुझ्छौँ। हाम्रो बुझाइ ठिकै हो?
100% कुनै शङ्का गर्नुपर्ने ठाउँै छैन, त्यहाँ क्वेसन मार्क नै छैन।
अब हुन त अलि पुरानो भइसक्यो, तपाईँले आफै नै राजीनामा दिनुभयो र एउटा चाहिँ नि प्राइभेट जीवन बिताउने विचार गर्नुभयो, तर राजनीतिबाट हुने अन्याय एउटा प्रोफेसनल राष्ट्रिय अर्गनाइजेसनमा कसरी पेनिट्रेट गर्छ?
अब यो त हेर्नुहोस् कस्तो भन्दाखेरि यो पुलिसमा यो पोलिटिसाइजेसन अहिलेदेखिको कुरा होइन, यो हिजोको दरबारको बेलामा पनि थियो, राजाको शासनकालमा पनि थियो। त्यो बेलामा यो सचिव, सैनिक सचिवहरूले चाहिँ चरम के गर्थे, पुलिसलाई के गर्थे, इन्टरफेयर गर्ने अनेक गर्थे। त्यसपछि 46 सालको प्रजातन्त्रपछि त झन बढेर आयो, झन बढ्यो। 46 सालपछि त 46 सालपछि आएका हाम्रा चाहिँ विभिन्न पोलिटिकल पार्टिजहरूले के भन्ठाने भने नेपाल पुलिस भने हाम्रो पोलिटिकल पार्टीको अर्गनाइजेसन हो, यो देशको इन्स्टिच्युट होइन, यो हाम्रो हो, यसले हामीले भनेको मान्नुपर्छ, हाम्रो आदेश मान्नुपर्छ भन्ने हिसाबले के गरे 46 सालपछि त्यसपछि झन् त्यसको हाबी भयो।
अरू सुरक्षा अङ्गमा पनि छ कि पुलिसमा मात्रै हो यो?
अब हेर्नु, सुरक्षा अङ्ग त के छ भन्दाखेरि यहाँ चाहिँ चारवटा सुरक्षा अङ्ग यसो हेर्दाखेरि नेपाली सेना, नेपाल प्रहरी, पछि आएर इन्सर्जेन्सीको बेलामा आर्म पुलिस फोर्सको इस्ट्याब्लिस भयो, एनआइडी पछि ऊ भयो। यी सबैमा हेर्दाखेरि सबभन्दा बढी त अझ नेपाल प्रहरीभन्दा पनि के हो, एनआइडीमा बढी छ पोलिटिसाइजेसन। एनआइडीमा त यस्तो भयो यो 46 सालपछि त आफ्नो मान्छे, आफ्नो कार्यकर्ताहरू त सयौँ सङ्ख्यामा भर्ना भए। अब त्यो एनआइडीबाट त्यो बेला त्यसरी भर्ना भएको मान्छे को प्रति उत्तरदायी हुने? नेसनप्रति त हुँदैन, जसले उसलाई नियुक्त गरे ऊप्रति हुने हो। त्यसपछि नेपाल प्रहरीमा नि के भयो भन्दाखेरि पोलिटिकल के भयो, इन्टरफेरेन्स के भयो, सुरु भयो।
तपाईँले आफ्नो जागिरको सुरुवात, पुलिस सर्भिसको सुरुवात कहिले गर्नुभयो?
मैले 45 सालमा प्रहरी जवानबाट सुरु गरेँ। एउटा खेलाडी, इन्टरनेसनल भलिबल खेलाडी हुँ म, इन्टरनेसनल ह्यान्डबल खेलाडी पनि हुँ र कलेज युनिभर्सिटीबाट बास्केटबल पनि खेल्थेँ, बास्केटबलको म क्याप्टेन थिएँ। म खेल जीवनबाट प्रहरी जवानमा छिरेँ, पछि बिए पास गरेर इन्सपेक्टर भएँ।
ए, प्रहरी जवानको चाहिँ नि पोजिसनमा कति वर्ष?
म धेरै वर्ष भएन, महिनाहरू बस।
महिना। त्यसपछि तपाईँ कमिसन्ड अफिसर हुनुभयो।
त्यसपछि मैले
एउटा चिज बताइदिनुहोस् न, तपाईँले आफ्नो प्रोफेसनल जीवन छोड्ने छोड्ने ताका तपाईँको मनमा भएका तिताहरू बढ्ता सुनियो र तपाईँको करियरको पछिल्लो भागमा तपाईँले चाहिँ नि त्यो पोलिटिकल इन्टरफियरेन्ससँग गरेका च्यालेन्जेसहरू पनि हामीले रेकर्ड गरेका छौँ, सुनेका छौँ, बुझेका छौँ। तर तपाईँको एउटा कन्सियस प्रोफेसनल जीवनमा कुन बेला तपाईँलाई फिल भयो कि मेरो प्रोफेसनल डिग्निटीमा राजनीति छिर्यो?
बस यो चाहिँ जब म एसएसपी थिएँ, एसएसपीबाट डिआइजी प्रमोसन हुँदाखेरि म सधैँ एक नम्बरको ट्रेनिङमा म अलराउन्ड फर्स्ट, डिएसपीमा एक नम्बर, एसपीमा एक नम्बर, एसएसपीमा। जब एसएसपीबाट डिआइजी हुने बेलामा मलाई 2 नम्बर बनाइयो। त्यसपछि मलाई के हो, ए एउटा स्ट्राटेजी, मलाई लिडरसिपमा नलाने खेल अब सुरु भयो भनेर म सेल्फ अवेर त भएको थिएँ। तर राजनीतिक प्रवेश गरे भन्ने कुरामा चाहिँ जुन जुन ठाउँमा चाहिँ च्यालेन्जिङ पोस्टहरू हुन्थ्यो त्यहाँ चाहिँ उनीहरूले इन्टरफेयर गर्न खोजिहाल्थे, राजनीतिक कर्मीहरूले के गर्ने युज गर्न खोजिहाल्थे। त्यो त उनीहरूको त के त भन्दाखेरि यो त नर्म्स नै भएको छ, यो त उनीहरूको डेली रिचुअलै हो। के त भन्दाखेरि के अरे चाहिँ पुलिसिङमा चाहिँ के गर्ने, पोलिटिसाइजेसन गर्ने त
अब यो पोलिटिक्सले पुलिसिङलाई पल्युट गरेको जुन कुरा गर्नुभयो नि, यो तपाईँको श्रीवृद्धिमा भएको पोलिटिकल इन्टरफियरेन्सलाई एकैछिन पछि चर्चा गरौँला। तर तपाईँको प्रोफेसनल पुलिसिङमा तपाईँले चाहिँ नि पीडितलाई न्याय दिने र अभियुक्तलाई चाहिँ नि कठघरासम्म पुर्याउने जुन तपाईँहरूको रोल हुन्छ, त्यो काम गर्दा राजनीतिले तपाईँलाई कतिको दुःख दिन्थ्यो?
होइन। मलाई दुःख दिने प्रयास गर्नुभयो उहाँहरूले प्रयास गर्नुभयो, तर उहाँहरू कहिले पनि सफल हुनु भएन। म सधैँ के भन्थेँ भन्दाखेरि पोलाइटली हाँसेर के गर्थेँ, नेताजी, मन्त्रीजी अथवा फलानो चाहिँ म अब जस्तै डिएसपी हुँदा एसपी हुँदाखेरिको आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहन्छु, सर यो गर्न मिल्दैन, यसले यो अपराध गरेको छ, यसलाई छोड्न मिल्दैन भनेर उहाँले मलाई इन्फ्लुएन्स त गर्न खोज्नुहुन्थ्यो, तर म यस म्यान थिइनँ, म मान्दैन थिएँ। मलाई चाहिँ उहाँहरूले प्रयास गर्नुभयो तर सफल कोही पनि हुनु भएन। र कुनै पनि केसमा मैले जिल्ला कमान्ड गर्दाखेरिको कुनै पनि केसमा पोलिटिसियन्सहरूले, हाकिमहरूले भनेको इलिगल अर्डरलाई मैले कहिले पनि मानिनँ, म यस म्यान कहिले पनि भएन,
तपाईँहरू जुन जुन पोजिसनमा हुनुहुन्छ, तपाईँहरू त चेन अफ कमान्ड मान्ने अर्गनाइजेसन स्ट्रक्चरमा हुर्केको मान्छे। तपाईँहरू एकैछिनलाई मानौँ, तपाईँ डिएसपी छँदाखेरि तपाईँलाई डाइरेक्टली इन्टरफियर हुन्थ्यो कि तपाईँको त्यो चेन अफ कमान्ड मार्फत तपाईँको काममा इन्टरफियरेन्स हुन्थ्यो?
थिएन। होइन, अहिले त कहाँ चेन अफ कमान्ड छ र, सिधै कहिलेकाहीँ त सिधै माथिबाट पोलिटिसियनबाट फोन आउँथ्यो।
तपाईँ सर्भिसमा हुँदा पनि?
म सर्भिसमा हुँदाखेरि हाकिमले पनि गर्थे, चेन अफ कमान्डबाट पनि आउँथ्यो, चेन अफ कमान्ड ब्रेक गरेर पनि आउँथ्यो, सबैबाट आउँथ्यो।
अब अलिकति तपाईँको प्रोफेसनल स्याङ्टिटी पनि ब्रिच नहुने र सार्वजनिक रूपमा चाहिँ नि एउटा प्रतिनिधि घटनाका रूपमा प्रस्तुत पनि गर्न सकिने त्यस्तो कुनै एउटा घटना सेयर गर्न सक्नुहुन्छ?
किन नसक्नु, सबैलाई आम जनतालाई थाहा भएको म पर्सा जिल्लाको एसपी हुँदाखेरिको कुरा हो। एसपी हुँदाखेरि के भयो, त्यहाँ काम गर्दै गरियो, हामीले काम गर्दै पुलिसिङ गर्दै गयो, पक्का पुलिसिङ, कम्प्रोमाइजिङ पुलिसिङ होइन, पक्का पुलिसिङ गर्दाखेरि के भयो, त्यहाँ एउटा केस के भयो, मेरो इन्भेस्टिगेटरहरू, मेरो एकदम प्रोफेसनल कम्पिटेन्ट इन्भेस्टिगेटरहरूले के भने, यो फलानु काशी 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 भन्ने एउटा चाहिँ हिन्दूवालाको एउटा चाहिँ उसलाई चाहिँ मर्डर गरिएको थियो, मारिएको थियो। मलाई मेरो इन्भेस्टिगेटरहरूले के भन्यो भने लास्टमा मात्र भने, उनीहरू आफ्नो हिसाबले इन्भेस्टिगेट गर्दै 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 गरे, सर यो काशी तिवारीको हत्याकाण्डमा फलानु सिटिङ मिनिस्टरको पनि के छ, इन्भल्भमेन्ट छ भनेर मलाई मैले के भने, राम्रोसँग अनुसन्धान गो अहेड, अनुसन्धानले जता लिड गर्छ तिमीहरू त्यतै जाऊ, त्यसमा तिमीहरूले दायाँ बायाँ हेर्नुपर्ने छैन, क्यालकुलेट गर्ने होइन, अनुसन्धानले लिड गरे अनुसार जाने भनेर त्यो बेलाको सिटिङ मिनिस्टर प्रभु शाह हुनुहुन्थ्यो उहाँ, त्यो बेलाको सिटिङ मिनिस्टरलाई के गर्यौँ हामीले, प्रहरी प्रतिवेदनमा चाहिँ हामीले के गर्यौँ, सरकारी वकिल कहाँ बुझायौँ। त्यो बेला त मलाई त कति सिटिङ मिनिस्टरको लाई इन्डाइट गर्दाखेरि कति प्रेसर आयो होला, कति ठुलो।
यो कति वर्ष अगाडिको कुरो?
यो म एसपी हुँदाखेरि, पर्सामा एसपी हुँदाखेरि 7-8 वर्षको अगाडिको कुरा हो।
यो 7-8 वर्ष अगाडिको कुरा। तर अहिलेको नेपालको विद्यमान परिस्थितिमा त्यो ताका र त्योभन्दा अलिकति अगाडि 12 वर्ष अगाडि रौतहटमा भएको एउटा जघन्य अपराध भनिएको घटनाको अहिले फेरि पुनः छानबिन सुरु भएको छ।
हुँदैछ।
तपाईँले जसरी बताउनु भयो कि पोलिटिकल इन्टरफियरेन्स तपाईँले पर्सामा फिल गर्नुभयो, अब अहिले यो केसलाई एकैछिन एउटा अर्को प्रतिनिधि केस बनाउने हो भने तात्कालीन प्रहरी प्रमुखहरू, गृहमन्त्री समेत सरकारी वकिल सबैजना त्यो घटना भएकै थिएन भन्नेतिर पो कुरा गर्दैछन् त,
त्यो बेला गृहमन्त्री, त्योभन्दा नि माथि जानुहोस् न भूषण सर, इभन तत्कालीन प्रधानमन्त्री पनि है, पुलिस त के, पुलिस त्यहाँ भएको सबै चाहिँ जिम्मेवार मान्छेहरू, सबै जिम्मेवार मान्छेहरू के भए त्यहाँ, के भयो त, के भयो क्राइममा, के भयो पोलिटिसाइजेसन भइदियो, पोलिटिसाइजेसन इन क्राइम। सबैको एउटा नेक्सस छ नि, त्यो नेक्ससमा सबैको एउटै मत भयो, अफकोर्स पुलिस त यस्तो शक्तिशाली हो, पुलिसले आफूलाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक विवेकपूर्वक गर्ने हो भने त यहाँ अहिलेको यो कल्चर, इम्प्युनिटीको कल्चरै मिटिगेट हुन्छ।
इन्क्लुडिङ पुलिस।
पुलिस त्यस्तो सङ्गठन हो। पुलिसलाई स्ट्रङ बनाउने हो भने अहिले चाहिँ जुन एउटा चाहिँ इम्प्युनिटी छ नि,
तर अब जुन जुन ओथ लिएर तपाईँहरू सर्भिसमा प्रवेश गर्नुहुन्छ नि, सत्य सेवा सुरक्षणम तपाईँहरूको मूल मन्त्र, त्यसमा ओथ लिएका प्रोफेसनल्सहरू पोलिटिकल इन्टिमिडेसनको शिकार कसरी हुन्छन् भने?
अब दुर्भाग्य के भने स्वार्थ भएपछि के हुन्छ, पोलिटिकल इन्टिमिडेसन, पोलिटिकल इन्टरफेरेन्स, आश र त्रास भएपछि के भयो, मान्छेले विवेक प्रयोग गर्दैन। ऊ त कम्पिटेन्ट हुन्छ तर उसले के गर्दैन, विवेक प्रयोग गर्दैन। तपाईँले भन्नुभयो पास आउट हुँदाखेरि जुन एउटा कसम खाएको छ त्यो कसम खाएअनुसार उसले काम गर्दैन। ऊ के हुन्छ, दलदलमा फसिसकेको हुन्छ, त्यो नेक्ससमा फसिसकेको हुन्छ। के को लागि? आशको लागि। के को लागि? त्रासको लागि। के को लागि? आफ्नो व्यक्तिगत स्वार्थको लागि उसले सङ्गठनको पुरै स्वार्थ बिर्सिन्छ। अनि के गर्नुहुन्छ? यो not only in police, this is rampant everywhere, in every profession. Judiciary हेर्नुहोस्, आदर के त भन्दाखेरि चाहिँ जजेसहरू नियुक्त भएपछि,
तर अलिकति तपाईँको प्रोफेसनल जीवन र अहिले तपाईँले बिताइरहनु भएको वैयक्तिक जीवनमा if I मे, मलाई अलिकति कता कता कन्ट्राडिक्सन छ कि जस्तो पनि लाग्छ, if I may.
Please please
अब तपाईँ त्यत्रो लामो इलस्ट्रियस पुलिस सर्भिसमा बसेको र यतिका चाहिँ नि इन्टरफियरेन्स, रङ डुइङ्स र प्रोफेसनल इन्टिमिडेसन समेत भोगेको अर्गनाइजेसनको अन्त्यमा गएर तपाईँले राजीनामा गर्नुपर्ने अवस्था आएको चाहिँ नि तपाईँले त्यो सङ्गठनको प्रमुख पदमा दावा हुँदाहुँदै पनि प्राप्त नगरेको कारणले तपाईँले राजीनामा गर्नुभयो, हामीले बुझेअनुसार।
100% हो।
तपाईँ चिफ भइदिएको भए अथवा तपाईँ सर्भिसमै भएको भए के फरक पर्थ्यो त?
हेर्नुहोस् के फरक पर्थ्यो। सबभन्दा पहिला मैले 100% रिजाइन सेपरेट भएको कारण त्यही हो, म मेरो सेल्फ स्टिममा सँग कम्प्रोमाइज गर्दिनँ। यदि अब हाइपोथेटिकल कुरा लाग्न सक्छ, इल्युजन हुन सक्छ, तर म के गर्थेँ, म यदि पुलिस फोर्सको चिफ भएको भए सबभन्दा पहिला के गर्थेँ, नेपाल पुलिस फोर्सको पर्फर्मेन्स, गिर्दो पर्फर्मेन्सलाई के गर्ने, कसरी अपलिफ्ट गर्ने भन्ने कुरामा चाहिँ म तिनवटा सी प्रयोग गर्थेँ। एउटा सी म के गर्थेँ, सबभन्दा पहिला त त्यो पोलिटिसियन त्यो सबैहरूलाई राखेर म के गर्थेँ, कन्भिन्स गर्ने प्रयास गर्थेँ, तपाईँहरू यो पुलिसिङमा इन्टरफेयर नगर्नुहोस्, रुल अफ लको रेस्पेक्ट गर्नुहोस्।
कति दिन चिफ हुनुहुन्थ्यो तपाईँको यदि त्यो स्ट्यान्ड भएको भए?
मलाई थाहा, म फेरि मेन्टल्ली प्रिपेयर थिएँ, हेर्नुहोस्, म सेल्फ अवेर थिएँ, मलाई एक महिनाभित्र हटाउँथेँ भन्ने पनि थियो। म let me complete, म 3 C के प्रयोग गर्थेँ। एउटा म उनीहरूलाई कन्भिन्स गर्ने प्रयास गर्थेँ। अर्को मेरो कन्फ्रन्टेसन हुन्थ्यो, उहाँहरू कन्भिन्स भए स्मुथली जान्थ्यो, ग्रेजुअली जान्थ्यो पुलिसिङ। कन्भिन्स हुने सम्भावनै थिएन, कन्फ्रन्ट हुन्थ्यो। म एक महिनाभित्र म हट्थेँ र अहिलेको जस्तो म कम्प्रोमाइज पुलिसिङमा गर्दैन थिएँ, म यस म्यान भएर बस्दैन थिएँ।
रमेशजी, अहिले तपाईँ एउटा प्राइभेट जीवन बिताइरहनु भएको छ, तर once a soldier always a soldier भनेअनुसार प्रहरीमा पनि त्यो चिज लागू हुँदो हो, होइन?
किन हुनु, किन म त मेरो यो नेपाल प्रहरीप्रति म आभारी छु।
because तर अब तपाईँ त्यत्रो लामो एक्सपिरियन्स भएको व्यक्ति अहिले प्राइभेट जीवन बिताइरहँदाखेरि आफूले सर्भ गरेको अर्गनाइजेसनलाई बाहिरबाट औँला ठडाउनुको सट्टा तपाईँको एक्सपिरियन्सबाट अहिलेको चाहिँ नि प्रहरी सङ्गठनलाई कुनै न कुनै पोजिटिभ कन्ट्रिब्युसन पनि त गर्न सक्नुहुन्छ होला नि।
डेफिनेटली मैले कसरी कन्ट्रिब्युट गरिरहेको छु नि, मलाई ठाउँ ठाउँमा कलेजहरूबाट युनिभर्सिटीहरूबाट बोलाउनुहुन्छ र उहाँहरूलाई म भन्छु गएर, ए तपाईँहरू वर्दी नलाएको प्रहरी हो है, तपाईँहरू प्रहरीको आँखा र कान हो सोसाइटीमा, तपाईँहरूले आफूले देखेको बुझेको कुरा के गर्नुहोस्, नेपाल प्रहरीलाई जानकारी गराउनुहोस्। म मुभमेन्ट गर्दाखेरि जे देख्छु अस्वाभाविक कुराहरू देख्दाखेरि म तुरुन्त 100मा फोन गर्छु, म तुरुन्त 103मा फोन छ
कतिको रिसेप्टिभ छ तपाईँले 100मा फोन गर्दा अथवा तपाईँका फेलो कोलिग्सहरूलाई फोन गर्दा कि गर्नुहुन्न? आफ्नो चाहिँ नि ब्याचमेट्सहरूलाई त फोन गर्नुहुन्छ?
गर्छु, म कुरा गर्छु, ए के गरे यस्तो, किन कम्प्रोमाइज गरे यस्तो, अगाडि बढ न, सङ्गठनलाई स्ट्रङ बनाउन भनेर म फोन गर्छु। जस्तै मैले 100मा फोन गर्छु, 103मा फोन गर्छु, मैले उनीहरूलाई भन्छु म पूर्व प्रहरी हुँ, म रमेश खरेल पूर्व प्रहरी हुँ, त्यो काम भएन भने म तिम्रो हाकिमसँग कुरा गर्छु, मेक स्योर that त्यो मान्छे पक्रिनुपर्छ भन्थे। उनीहरूले पक्रेर अनि के गर्थे, मलाई सर हामीले पक्र्यौँ भन्थे, खुसी लाग्छ।
अहिलेको तपाईँको चाहिँ नि सहपाठी सहकर्मी मित्र प्रहरी सङ्गठनको प्रमुख हुनुहुन्छ, उहाँसँग तपाईँले आफ्नो प्राइभेट जीवन बिताउन थालिसकेपछि कतिचोटि फोन उठाएर कुरा गर्नु भनेपछि त तपाईँ चुजी हुनुहुँदो रहेछ नि।
एकताल पनि कुरा भएको छैन। होइन, कस्तो छ भन्दाखेरि जो मान्छेले आफ्नो कुरा सुन्दछ र इम्प्लिमेन्ट गर्दछ उसलाई पो फिडब्याक दिने हो, उसलाई पो कमेन्ट गर्ने हो। जो मान्छेले सुनेर इम्प्लिमेन्ट गर्दैन किन मैले दिने? मलाई एकताल एउटा इन्ट्रेस्टिङ कुरा भनौँ यहाँलाई, मलाई त त्यो इन्सपेक्टरहरू भर्खर चाहिँ इन्टेक भएको पुलिस अफिसरलाई त आफ्नो एक्सपिरियन्स सेयर गर्न मन लाग्छ, मलाई त्यो नेसनल पुलिस एकाडेमीमा गएर आफ्नो एक्सपिरियन्स सेयर गर्न मन लाग्छ। त्यहाँ मलाई चाहिँ त्यहाँ डिमान्ड भयो, इन्सपेक्टर ग्रुपहरूले रमेश खरेल सरलाई बोलाउनु पर्यो, उहाँको एक्सपिरियन्स सेयर गर्नु भन्थ्यो। ए रमेश खरेल नेपाल पुलिसबाट राजीनामा दिएलाई बोलाउनु हुँदैन भनेर के गर्यो, मेरो नाम काटियो, बोलाइएन। तर म के गर्छु, यहाँले भने जस्तै नेपाल प्रहरीप्रति म आभारी छु। मलाई यो पोजिसन, यो यहाँ उभ्याउने बसाउने नेपाल प्रहरी हो। म सधैँ नेपाल प्रहरीप्रति आफूले आफ्नो जिम्मेवारी निर्वाह गर्छु, उसलाई सहयोग गर्छु। तर जसले यसलाई हेल्दी एटिच्युडका साथ लिन्छ, पोजिटिभली लिन्छ, दिएको फिडब्याकलाई त्यसलाई के गर्छ, उसले पोजिटिभली लिन्छ, छलफल गर्छ र के गर्छ, इम्प्लिमेन्ट गर्छ, त्यसलाई दिन्छु।
अर्को एउटा क्रिटिकल प्रश्न, तपाईँले जसरी आफ्नो अलमोस्ट एन्ड अफ your career एउटा पोजिसन मात्रै सर्भ गर्न बाँकी हुँदा जसरी राजीनामा दिनुभयो, त्यो अवस्थाबाट अब प्रहरी सङ्गठनको नेतृत्व चयन हुने आगामी दिनहरूमा तपाईँले जस्तो फ्रस्ट्रेटेड रेजिग्नेसन नेपाल प्रहरी सङ्गठनबाट फेरि पनि आउने अपेक्षा गर्नुभएको छ कि स्थिति सुधार भएको छ?
होइन, स्थिति सुधार हुँदैन है। मान्छेको विभिन्न आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो पर्सनालिटी हुन्छ, सबै भूषण दाहाल हुँदैन, सबै रमेश खरेल हुँदैन। र राजीनामा नदिन नि सक्छ, दिन पनि सक्छ। यो म एकी नै यो नै हुन्छ भन्ने म भन्न सक्दिनँ।
तर कुनै पनि एउटा सङ्गठनको एपेक्स ठाउँमा पुगिसकेपछि यदि एकभन्दा बढ्ता दावीदारहरू छन् भने there are two choices with individuals, होइन? एउटा सरासर चयन भएको नेतृत्वलाई सलाम ठोक्ने, अगाडि बढ्ने, अथवा तपाईँले जस्तै डिस्मे राखेर रिजाइन गर्ने, बाहिर निस्किने। त्यो सङ्गठनमा बसेर नन पर्फर्मिङ अफिसर भएर बस्नु पनि त्यो प्रहरी धर्मभित्र रहँदैन र बाहिर निस्किएर फेरि सङ्गठनलाई त्यो एउटा पर्टिकुलर इन्सिडेन्ट्सका कारणले सङ्गठनलाई नै सधैँ नेगेटिभ आँखाले हेरिरहनु पनि
होइन होइन, मैले हेरेको छुइनँ, मैले कहिले पनि हेर्दिनँ। म फेरि रिइटरेट गर्छु, मैले यो सङ्गठनलाई असाध्यै माया गर्छु, मैले दिने फिडब्याक दिन्छु, सपोर्ट गर्छु। म अस्तिमा जहाँ जहाँ गएँ, म जुन जुन ठाउँमा गएँ, मैले देखेको, मैले बुझेको, मैले भोगेको कुरा म त्यहाँको लिडरहरूलाई जानकारी, यस्तो यस्तो छ है, यसो गर है, फलानु ठाउँमा यसरी चाहिँ क्रिमिनल्सहरूको चाहिँ के त भने जमघट हुन्छ, त्यहाँ ऊ गर, अपरेसन गर भनेर म सधैँ दिन्छु। म फेरि पनि भन्छु, म यो सङ्गठनप्रति आभारी छु।
अब I will respect that. अब फेरि एकैछिन तातो विषयमा प्रवेश गरौँ, रौतहटमै फर्कौँ। रौतहटमा जसरी 12 वर्षपछि एउटा जघन्य अपराध भनिएको घटना फेरि सतहित भएको छ र जसरी एकजना पूर्व मन्त्री हैन, बिल्लाधारी सांसद जसलाई कानुन निर्माता पनि भन्छौँ, उहाँ पनि एन्डाइट हुनुभएको छ र जे जे काम निकायहरूले गर्नुपर्ने हो, प्रहरीले पुनः गिरफ्तार गरेर अब यसको छानबिन, यसका बयान लिने क्रमहरू अहिले जारी नै छन्, त्यसमा धेरै डिटेलिङ नगरौँ। तर पनि यो 12 वर्षपछि फेरि उजागर भएको जघन्य अपराध भनेर अहिले प्रचारित जुन घटना छ त्यसको ह्यान्डलिङका बारेमा तपाईँको वैयक्तिक अलिकति अकाउन्ट्स लिउँ न।
यसमा के थियो भन्दाखेरि सबभन्दा पहिला त त्यति ठुलो जघन्य अपराध भयो जो कल्पनै गर्न सकिँदैन। हामीले मुभीबाट मात्र, त्यसमाथि पनि साउथ इन्डियन मुभीमा मात्र यो देख्न सक्छौँ है। त्यस्तो जघन्य अपराधमा तत्कालीन प्रहरी प्रमुख भनौँ अथवा चाहिँ त्यहाँको चाहिँ अथोरिटी भनौँ अथवा तत्कालीन गृहमन्त्री भनौँ, तत्कालीन प्रधानमन्त्रीहरू भनौँ, सबैले यसलाई जोगाउन खोज्नु यो जस्तो दुर्भाग्य कुरा केही पनि होइन। अब आयो 12 वर्षपछिको घटनाहरू आयो। यसमा क्रिमिनल जस्टिस सिस्टममा पुलिस मात्र हुँदैन, यसमा पुलिस हुन्छ, के अरे चाहिँ सरकारी वकिल हुन्छ, करेक्सन सेन्टर हुन्छ, त्यसपछि के त भन्दाखेरि ज्युडिसियरी हुन्छ।
सरकारी वकिल हुन्छ।
अहिले यो पर्टिकुलर केसमा म सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतलाई स्याल्युट गर्न चाहन्छु। उहाँको एउटा चाहिँ कार्यान्वयन एउटा चाहिँ त्यसलाई निर्देशनात्मक एउटा चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने एउटा निकायले जुन नेपाल प्रहरीलाई एउटा निर्देशन दियो, यसलाई समातेर कारवाही गर, यदि त्यो कारवाही नगरे भए अपहेलनामा मुद्दा चल्थ्यो। त्यो गर्नु के हो, यो क्रिमिनल जस्टिस सिस्टमको ज्युडिसियरीलाई म स्याल्युट गर्छु। म त के भन्छु भने कसैको आदेश पर्खिनु पर्दैन, क्रिमिनललाई पक्रिन आदेश चाहिन्छ, किन 12 वर्ष कुर्ने, किन सर्वोच्च अदालतको चाहिँ आदेश कुर्ने? त्यो त्यही बेलामा त्यहाँको प्रहरीले के गर्नु पर्थ्यो, त्यसलाई प्रपरली अनुसन्धान गरेर कानुनको दायरामा ल्याउनु
तर तपाईँ त्यसरी जसरी कारवाही हुनुपर्छ, गर्नुपर्छ, गरिनुपर्छ, त्यसमा रोकिनुहुन्न भनिरहनु भएको छ। अब अहिले यसो बुझ्दा यसो सुन्दा त त्यो घटनै भएको छैन भन्नेतिर पो मोडिएको छ।
होइन। हेर्नुहोस् त कस्तो छ यो चाहिँ क्रिमिनलाइजेसन इन पोलिटिक्स। हेर्नुहोस् त, अस्ति मात्र चाहिँ यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीको स्टेटमेन्ट, उहाँले त त्यो स्टेटमेन्ट ब्याक लिनुभयो। कस्तो दुर्भाग्य हेर्नुहोस् त, क्रिमिनललाई जोगाउनको लागि पोलिटिसियन जसलाई हामीले पत्तायौँ, जसले चाहिँ 2, 3, 4 वर्ष देशको प्रधानमन्त्री हुनुभयो, उहाँले त्यस्तो स्टेटमेन्ट दिन मिल्छ? अब अहिले के छ, अनफर्चुनेटली के भयो त्यहाँ के छ भने अदालतले लास्टमा हेर्ने के हो भने प्रमाण हेर्छ। हामी इन्भेस्टिगेटरले त्यहाँ प्रमाण राम्रोसँग पेस गर्न सकेनौँ भने के हुन्छ, त्यो केस कमजोर हुन्छ। मैले बुझेअनुसार
तर 12 वर्ष अगाडि नै रफा दफा गर्ने प्रयास भएको केसमा 12 वर्षपछि फेरि प्रवेश गर्दाखेरि त्यहाँ भएका दशी प्रमाण फेरि जुटाउन सजिलो काम हो।
हुँदैन एकदम। मैले बुझेअनुसार त म गलत पनि हुन सक्छु, त्यहाँ के भएको छ भन्दाखेरि 15, 16, 17 दिनमा थापाई थापाइकन इन्टेन्सनली घटनास्थलबाट जुन चाहिँ एभिडेन्सेसहरू कलेक्ट गर्नुपर्ने थियो केही पनि भएको छैन। पछि प्रेसर भएर कलेक्सन भएको छ रे भन्ने सुनेको छु, तर not from that crime scene, from another crime scene. अब कसरी इस्ट्याब्लिस गर्ने?
तर मानव अधिकार आयोगको चाहिँ नि त्यति बेलाको एउटा रिपोर्ट अनुसार त्यो घटना हुने बित्तिकै तत्कालीन त्यो विस्फोट भएको ठाउँमै नै दुईजना मान्छे हताहत भएको भन्ने रिपोर्टमा देखिन्छ। मानव अधिकार आयोगको चाहिँ नि त्यति बेलाको एउटा रिपोर्ट अनुसार त्यो घटना हुने बित्तिकै तत्कालीन त्यो विस्फोट भएको ठाउँमै नै दुईजना मान्छे हताहत भएको भन्ने रिपोर्टमा देखिन्छ।
मैले त्यो मानव अधिकारको त मैले हेरेको छुइनँ, त्यो त कतिपय त आइसकेको थियो, मैले त्यो पढ्न त पाएको छैन के छ, तर त्यहाँ दुईजना मात्र होइन, त्यहाँ मैले लाग्छ धेरै हताहत भएको छ, धेरै घाइते पनि थियो मेरो इन्फर्मेसनमा, म गलत पनि हुन सक्छु, तर अब देखिन्छ त्यहाँ, अब आउँछ होला।
उति बेलै आइसकेको थियो। अब यो केसमा छ नि, I mean सोध्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर एज अ प्रोफेसनल जर्नलिस्ट सोध्न पर्छ पनि जस्तो लाग्छ।
प्लिज प्लिज,
प्रहरीका तात्कालीन बेला जुटाइएका प्रमाणहरू कति बाँकी छन् जस्तो यहाँलाई लाग्छ?
खोइ त्यो त मलाई पनि अहिले मैले त्यसको आन्सर म दिन सक्दिनँ अहिले। अब त्यो अदालतले कतिको एक्सेप्ट गर्छ त्यो त अदालतमा बुझाउनु पर्ने हुन्छ। यो कारणले गर्दाखेरि त्यहाँ के भएको थियो, यसरी मान्छेहरूलाई घाइतेहरूलाई जिउँदै जलाइएको थियो, यो कारणले गर्दाखेरि त्यहाँ विस्फोट भएको थियो। त्यो त नेपाल प्रहरीको चाहिँ एउटा राम्रो प्रोफेसनल इन्भेस्टिगेटरहरूले त देखाउनु पर्यो नि त अदालतमा।
अब यसमा यो एउटा प्रोसिजर कुरा र आम दर्शकहरूलाई पनि रुचि भएको कुरा, 12 वर्षपछि फेरि त्यो मुद्दा रिइग्नाइट भयो र यसमा देखिएको अभियुक्तहरू अब VIP स्टेटसका अभियुक्तहरू अगाडि आएका छन् र जस्ता प्रमाणहरू, जस्ता चाहिँ तात्कालीन पोजिसन्सहरू सम्हालेर बसेका व्यक्तिहरू पनि यसको जिम्मेवारी भित्रै पर्छन् होला। अब यो इन्भेस्टिगेसनको अहिलेको यो फेरि पुनर्जीवित इन्भेस्टिगेसनको प्रक्रिया कसरी अगाडि बढ्छ हामीलाई बताइदिनुहोस् त।
अब यो कस्तो छ भने कमजोर चाहिँ हुन्छ है फेरि अहिले 12 वर्षपछिको मैले भने नि अदालतमा बुझाउँदाखेरि अलिक कमजोर चाहिँ हुन्छ। त्यही बेलामा इमिडिएटली घटनास्थलको सुरक्षा गरेर एभिडेन्स कलेक्ट गरेर अदालतमा बुझाएको भए त्यो स्ट्रङ हुन्थ्यो, अब कमजोर चाहिँ हुन्छ। अब यो त अहिले अब अनुसन्धानमा भएको कुरा, पछि भोलि सम्मानित अदालतबाट फैसला हुने कुरालाई चाहिँ मैले यसै हुन्छ भन्न त मैले मिल्दैन, तर कमजोर हुन्छ जस्तो मलाई लाग्छ। एज अ इन्भेस्टिगेटर पहिलाको पूर्व अनुसन्धानकर्ताको हिसाबले कमजोर भयो।
त्यो अनुसन्धानको क्रममा अहिले जो एन्डाइट भएका छन् प्रमुख अभियुक्त, ती बाहेक तात्कालीन ओहदामा रहेका व्यक्तिहरू पनि यस्तो इन्भेस्टिगेसनमा तानिनुपर्छ कि पर्दैन?
किन नपर्ने, अकम्प्लिसेसहरूलाई किन नतार्ने, त्यो त इम्प्युनिटी भइगयो नि। यदि त्यो प्रुफ प्रमाण ऊ भयो भने तान्नुपर्छ, नत्र के हुन्छ, यसरी नै के हुन्छ, बचाउने ऊ गर्ने आफ्नो स्वार्थ पुरा गर्ने चलिरहन्छ। अपराधीलाई कानुनको दायरामा ल्याउन सक्दैन। जसले कमी कमजोरी छ, जसको गल्ती छ, उसलाई पनि एउटा उसलाई चाहिँ के गर्ने, जिम्मेवारी बनाउनुपर्छ। मेरो आफ्नो पर्सनल चाहिँ ऊ पनि he or she will become one of the accomplices.
अब यो त एउटा पुरानो घटना, तर अहिले तात्तातो भएको कारणले फेरि पुनर्जीवित भएको मुद्दाको कारणले गर्दाखेरि यो चर्चामा पनि आयो र हामी डिस्कस पनि गरिरहेका छौँ। र 12 वर्ष पुरानो यस्ता घटनाका प्रमाणहरू जुटाउने जुन गाह्रो कुरा तपाईँले गर्नुभयो, यो महिनाको मात्रै अकाउन्ट हेर्ने हो भने त्यस्ता थुप्रै VIP अभियुक्तहरू एन्डाइट हुनुभएको छ। धेरै टाढोको कुरा नगरौँ, पूर्व सभामुख कृष्णबहादुर महरा अहिले एउटा अर्को जघन्य अपराधको चाहिँ नि अभियोगमा हिरासतमै हुनुहुन्छ। त्यो इन्भेस्टिगेसनमा अहिले नेपाल प्रहरी र अन्य निकायहरूले गर्नुपर्ने तौर तरिका र गरिएका चाहिँ नि स्टेप बाई स्टेप अकाउन्ट तपाईँले स्टडी गर्नुभयो भने त्यो VIP इन्टिमिडेसनमा परेको मुद्दा जस्तो लागिरहेको छ कि यो फेयर मुद्दाका रूपमा अगाडि बढिरहेको छ?
होइन, कस्तो छ भन्दाखेरि घटना घट्यो, एउटा सामान्य एउटा लेम्यानले पनि सोच्नुपर्ने कुरा, त्यही ठाउँमा रामबहादुर भएको भए नेपाल प्रहरीले के गर्थ्यो? त्यही घटनामा रामबहादुर एउटा सामान्य नागरिक भए नेपाल प्रहरीले के गर्थ्यो? त्यहाँ जान्थ्यो, रामबहादुर त्यहाँ चाहिँ घटनास्थल त्यही दिन घटनास्थललाई सुरक्षित गर्थ्यो, त्यहाँको एभिडेन्स त्यही दिन कलेक्ट गर्थ्यो, त्यही दिन त्यो भिक्टिमलाई कुनै ठाउँमा चाहिँ लगेर प्रपर ठाउँमा लगेर काउन्सिलिङ गर्थ्यो, मेडिकल चेक गर्थ्यो, सबै काम गर्थ्यो। तर किन 6 दिनपछि यसबाट देखिँदैन र धनीलाई चैन गरिबलाई ऐन भन्ने कुरा देखिँदैन? रुल अफ ल
त्यहाँ पनि चुक्यो।
चुक्यो, त्यहाँ पनि चुक्यो। त्यही दिन अनुसन्धान अधिकृतले त अपराध भएको ठाउँ कसैलाई रिपोर्ट गरेर अनुसन्धान गर्ने होइन। देशमा कतिवटा अपराध हुन्छ, कतिवटा अपराध हुन्छ, सबै रिपोर्ट गरेर साध्य लाग्छ?
र एउटा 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 चाहिँ नि कन्ट्रोभर्सियल कुरा, किटानी जाहेरी भन्ने जुन तपाईँहरूको टेक्निकल टर्म छ, र कुनै पनि एउटा पीडितले 100मा फोन गरेर प्रहरीलाई मेरो प्रेमिसेसमा अथवा मेरो घरमा, मेरो कोठामा चाहिँ नि कुनै एउटा अप्रिय घटना भएको छ भनेर रिपोर्ट गर्नु उत्तिकै धारिलो चाहिँ नि
एकदम अफकोर्स तपाईँ एकजना मात्र हुनुहुन्छ, तपाईँ भिक्टिमाइज हुनुभयो भने कसले दिन्छ अब त्यसको प्रतिवेदन, कसले दिन्छ जाहेरी दरखास्त?
पेटिसन हो।
त्यसलाई आधार मानेर प्रहरी प्रतिवेदनबाट अनुसन्धान त्यही दिन सुरु गरिदिएको भए कति स्ट्रङ हुन्थ्यो। 5 दिन 6 दिनपछि त्यो चाहिँ के अरे चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि र त्यही दिन गर्दाखेरि के हो, एभिडेन्सेसहरू के हुन सक्छ, डिस्ट्रोय हुन सक्छ। यसले त उन्मुक्ति पाउने भयो नि त।
अब एउटा एउटा परम इच्छा यस्ता सम्माननीय माननीय पदहरू सम्हालेका व्यक्तित्वहरू यस्ता जघन्य अपराधमा भविष्यमा नपरुन्, तर यदि परिहाले भने प्रहरीले त्यो घटनालाई सेनिटाइज गरेर आफ्नो चाहिँ नि छानबिन अगाडि बढाउनका लागि तपाईँको एक्सपिरियन्सले के सुझाव दिन्छ?
मेरो सुझाव, प्रहरी तिमी प्रोफेसनल बन, आग्रह पूर्वाग्रहमा होइन, मान्छे नहेर घटना हेर, त्यो घटना हेरेर घटनास्थल क्राइम सिन हेरेर अगाडि बढ, अनुसन्धान सुरु गर। अनुसन्धान सुरु गरेपछि अनि कस कसलाई रिपोर्ट गर्नुपर्छ गर, कसैलाई पनि नछोड। आग्रह पूर्वाग्रह हेर्न, ओहदा हेरेर होइन, उसको चाहिँ इन्फ्लुएन्स हेरेर अनुसन्धान गर्ने होइन। जोसुकै होस्, तिमीलाई आम जनताले स्याल्युट गर्छ, तिमीप्रति ट्रस्ट हुन्छ, तिमीप्रति विश्वास गर्छ, सङ्गठनप्रति विश्वास गर्छ र अझ बढी इन्फर्मेसन आउँछ। विश्वास गरेपछि पो इन्फर्मेसनहरू आउँछ। यहाँ त यस्ता व्हाइट कलर क्रिमिनल्सहरू त है कति छन् कति, ट्रस्टै नभएपछि कहाँ हुन्छ? त्यो ट्रस्ट जितौँ, जनताको ट्रस्ट जितौँ। प्रहरीले फेयरली इन्भेस्टिगेट गर्छ, प्रहरी इन्फ्लुएन्स।
तर तपाईँले अहिले यति खुलेर प्रोसिजियरली हामीलाई यसरी सजिलैसँग बताइरहनु भएको छ, तर तपाईँले 29 वर्ष आफ्नो सेवा दिएको सङ्गठन चाहिँ नि तपाईँले जतिको पनि सेनिटाइज रूपमा अनुसन्धान गर्ने स्थितिमा छैन अहिले।
अहिले हेर्नुहोस्, नेपाल प्रहरीमा के छ भन्दाखेरि व्यावसायिक इन्भेस्टिगेटरहरू प्रशस्ति छन्, तर खोइ प्रोटेक्सन व्यावसायिक इन्भेस्टिगेटरहरूको। 33 किलो सुनमा इन्भेस्टिगेट गरेर जाने मान्छे जेलमा पर्छ, रेप एन्ड मर्डर केसको मान्छे निलम्बित हुन्छ। खोइ त्यो मोरल, खोइ त्यो प्रोटेक्सन। इन्भेस्टिगेटरले त धेरै ठाउँमा पेनिट्रेट गर्नुपर्ने हुन्छ। विदेशतिर के गर्छ, ड्रग कार्टेल्सहरूको चाहिँ ग्याङभित्रै प्रहरी छिरेको हुन्छ, ल इन्फोर्सर छिरेको हुन्छ, उनीहरू सँगसँगै क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ हुन्छ र लास्टमा गुजम्यान टाइपको मान्छेहरूलाई पक्रन्छ। त्यसरी इन्भेस्टिगेट गर्ने हो, त्यसरी प्रमोट गर्ने हो नेपाल प्रहरीलाई। रिजल्ट आउँछ, कम्पिटेन्ट पुलिस अफिसर प्रशस्ति छन्,
तर एउटा युनिफर्मड पुलिस अफिसरको युनिफर्ममा पोलिटिकल इन्टरफियरेन्सको हात लागेपछि झट्कार्न सक्ने मोरल तागत अब यो प्रहरी सङ्गठनभित्र कसरी पुनर्जीवित गर्न सकिन्छ, कसरी सकिन्छ?
गर्नुपर्छ। त्यो त आफै सेल्फ, सबभन्दा पहिला के हुनु पर्यो, आफू ठिक हुनु पर्यो। आफू के हुनु पर्यो, सुरुदेखि नै डे वानदेखि नै अपराध अपराधी तस्करीसँग भिडेर अगाडि बढ्नु पर्यो। आफू तस्करीसँग महिनावारी खाने, अपराधीसँग टाइअप गर्ने, भोलि त्यसो नगर है भन्न सुहाउँछ। टेन्टेड सुरुदेखि नै डे वानदेखि नै पुलिसिङ गरेको मान्छेले सक्छ। अझ पनि नेपाल प्रहरीमा राम्रा अफिसरहरू छन्। ती मलाई त म एकदम अप्टिमिस्ट मान्छे हो हेर्नुहोस्, अहिलेको नेपाल प्रहरीलाई त एउटा ड्रास्टिक चेन्ज गर्न सकिन्छ यही रिसोर्सेसमा। तपाईँलाई एउटा उदाहरण दिउँ, कुनै जिल्लामा एउटा प्रोफेसनल पुलिस जाँदाखेरि के हुन्छ? आमूल परिवर्तन हुन्छ। त्यही रिसोर्सेस, त्यही म्यान पावर त्यो जिल्लामा के हुन्छ? अपराध, अपराधी, तस्करको भागाभाग हुन्छ। राम्रो मान्छे पुलिसको नजिक आउँछ, राम्रा मान्छेलाई पुलिसले इन्फर्मेसन दिन्छ। त्यही ठाउँमा अर्को करप्ट मान्छे त्यही ठाउँमा त्यो जिल्लामा गयो भने के हुन्छ? फेरि ध्वस्त हुन्छ। भनेपछि एउटा जिल्लामा एउटा एसपीले गर्न सक्छ भने एउटा एकदम बोल्ड लायन जस्तो कमान्डर, लिडर, इफेक्टिभ लिडर भयो भने सकिन्छ। एउटा भनाइ छ नि।
अब तपाईँले नै दुई चारवटा हामीले त करिब करिब झन्डै झन्डै बिर्सिन बिर्सिन थालिसकेको, 33 किलो सुन तपाईँले सम्झाइदिनु भयो। त्योभन्दा अगाडि अर्को एउटा जघन्य अपराधसँग गाँसिएको मुद्दा थियो निर्मला हत्याकाण्ड, त्यो कहाँ गयो? त्यस्ता थुप्रै अन्य घटनाहरू पनि छन्। अब यो क्रिटिकली मैले सोध्न पर्दाखेरि तपाईँलाई पनि जवाफ दिन गाह्रो होला, मलाई पनि प्रश्न सोध्न गाह्रो होला। अहिलेको प्रहरी सङ्गठनको नेतृत्वलाई तपाईँ कस्तो देख्नुहुन्छ?
म उहाँलाई के भन्छु भने तपाईँ आग्रह पूर्वाग्रहमा काम नगर्नुहोस्, आश र त्रासमा काम नगर्नुहोस्। तपाईँ त चिफ भइसक्नुभयो, 18-19 महिना त बितिसक्यो तपाईँको। अहिलेकै अवस्थामा त 3-4 महिनापछि रिटायर हुनुहुन्छ, अझ पनि 4 महिना बाघ जस्तो भएर काम गर्नुहोस्। आदेश नकुर्नुहोस्, पोलिटिकल आदेश नकुर्नुहोस्। तपाईँ पोलिटिसियनभन्दा तपाईँले पुलिसिङ बढी बुझ्नु भएको छ। तपाईँ आफ्नो केटाहरूको मोरल अपलिफ्ट गर्नुहोस्, उनीहरूलाई प्रोटेक्सन गर्नुहोस्, उनीहरूलाई ढाढस दिनुहोस्, टिममा काम गर्नुहोस्, तर आफू स्वार्थमा नहिँड्नुहोस्। नेपाल प्रहरीका 75,000 सिपाहीलाई नमार्नुहोस्, नमार्नुहोस्। उहाँहरूले पाउने सुविधा दिनुहोस्, उहाँहरूले पाउने सुविधामा कमिसन नखानुहोस्, निस्वार्थबाट काम गर्नुहोस्।
रमेशजी, तपाईँले भन्नुभएका कुराहरूलाई हामी नकार्न सक्ने स्थितिमा पटक्कै छैनौँ, तर तपाईँले आज अभिव्यक्त गरिरहेका भावनाहरूलाई सुन्दा कतै तपाईँको इन्ट्रेस्ट अब राजनीतितिर ढल्किएको हो?
होइन, यस्तो छ, म हेर्नुहोस्, मैले पहिला पनि भन्छु, म अहिलेको political parties, Nepali Congress, Communist Party, Rastriya Prajatantra Party, Forum कुनैमा पनि जान्न, कुनैमा पनि जान्न। किनभने यस्तो दलदलमा उहाँहरू फस्नु भएको छ कि, यस्तो दलदलमा यस्तो एडिक्टेड भइसक्नुभयो कि उहाँहरूको अब ट्रिटमेन्ट नै छैन। त्यहाँ भएका सिनियर लिडरहरूको ट्रिटमेन्ट छैन। यदि नयाँ लिडर, इमर्जिङ लिडर जसले राष्ट्रको लागि के गर्छु, म आफ्नो स्वार्थको लागि गर्दिनँ, नेपोटिजम, फेभरिटिजम, करप्सनको अगेन्स्टमा म जान्छु, राष्ट्र निर्माणमा जान्छु भनेर कोही आउनुहुन्छ भने म कुनै इजमसँग विश्वास गर्दिनँ। म खालि विश्वास के गर्छु भन्दाखेरि
होइन, राजनीतिक ठिक छ तपाईँको, त्यसलाई पनि म रेस्पेक्ट गर्छु, तर त्यो एसपिरेसनमा पनि नेतृत्व गर्छु वा एउटा सक्षम नेतृत्व पाएँ भने पछि लाग्छु, कुन चाहिँ स्ट्यान्ड पोइन्टमा हुनुहुन्छ?
म सबभन्दा पहिला म आफै नेतृत्व गर्छु, हेर्छु म
त्यो नेतृत्वको किरा चाहिँ बाँकी छ त्यसमा।
बाँकी छ, बाँकी छ, म त्यत्तिकै उ गर्नेवाला, चुप लाएर बस्नेवाला छैन। यो राष्ट्रलाई मैले गर्ने मेरो एक्सपिरियन्स, मैले जानेको बुझेको सेयर गर्छु।
तर रमेशजी, अब एकैछिन पुलिसको तपाईँको एक्सपिरियन्स र तपाईँ अब प्राइभेट सिटिजन भइसकेपछि तपाईँले अवलम्बन गर्नुभएका तपाईँका सामाजिक अभियन्ता रूपी कामहरूलाई पनि हामी फलो गरिरहेका हुन्छौँ। तपाईँले जसरी आज जुन जुन किसिमको पिक्चर हामीलाई दिनुभयो, यो तपाईँको 29 वर्षको राष्ट्रिय सेवा गर्दाखेरिको एक्सपिरियन्सका आधारको निचोडहरू हो, होइन? अब जसले जतिसुकै नयाँ राजनीतिक शक्तिका रूपमा हामी गोलबन्द हुनुपर्छ, अगाडि आउनुपर्छ भनिरहँदा पनि हाम्रो जीवनकालमा प्रत्येक चुनावमा हामी आखिर तिनै तपाईँले नाम लिनुभएकै पार्टीहरूमध्येकै अनुहारहरूलाई जिताएर पठाउँछौँ। सो त्यसलाई ब्रेक गर्ने अहिलेसम्म अपोलिटिकल पोलिटिकल भोइसेस र तागत नेपालमा देखिएको छैन। समाजको स्ट्रक्चर त्यस्तो देख्नुभएको छ जसले एउटा नयाँ फोर्सलाई चाहिँ नि एक्सेप्ट गरोस्?
होइन, यस यही अवस्था भयो भने, भूषणजी, तपाईँ यस्तै दलदलमा भएको पार्टीलाई भोट हाल्नुहुन्छ कि नयाँ इमर्जिङ जोसँग होप छ त्यसलाई तपाईँले भोट हाल्नुहुन्छ?
नेपाली जनताले चेन्ज खोजेको छ। हामी चाहन्छौँ, म चाहन्छु उहाँहरू अझ पनि समय छ चेन्ज हुनुहोस्, त्यो नेक्ससबाट बाहिर निस्किनुहोस्। तपाईँले जुन प्रतिज्ञा गर्नुभएको छ, म्यानिफेस्टोमा जे छ त्यो इम्प्लिमेन्ट गर्नुहोस्, तपाईँलाई फेरि हामी भोट दिन्छौँ। तर त्यस्तो लक्षण देखिँदैन। अब तपाईँले पनि यसैलाई भोट हाल्नुभयो भने तपाईँले आफ्नो विवेकमा बन्धक लगाएको म ठान्दछु। नेपाली जनताहरूले पनि आफ्नो विवेक अब सिक्स सेन्स प्रयोग गर्छ जस्तो मलाई लागेको छ। म गलत पनि हुन सक्छु, तर किन हामी इफोर्ट किन नलगाउने, किन इफोर्ट नलगाउने? हामी किन ठुलो ठुलो अहिलेको विकृति विसङ्गतिहरूलाई नै कहिले यसलाई भोट कसले उसलाई भोट किन हाल्ने?
तर अब तपाईँले अहिले एउटा प्राइभेट जीवन बिताइरहँदाखेरिका तपाईँका अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ, यहाँ पनि सुन्छौँ अरू अन्य ठाउँमा पनि सुन्छौँ। तर तपाईँ जुन बेला प्रहरी सङ्गठनमा हुनुहुन्थ्यो नि, तपाईँ यही व्यक्तित्व भएको मान्छे होइन?
अफकोर्स चेन्ज हुँदैन मान्छे,
सो तपाईँले त कुनै पनि चिज आफूले भनेको भन्दा अरू चिजलाई त ठिकै सम्झिनु भएन होला नि त करियरमा।
होइन। मैले रेस्पेक्ट गर्थेँ, राम्रो सल्लाह सुझाव जुन लिडरले यसो गर है, यो चाहिँ प्रोफेसनली यसरी जाऊ भनेको म होइन होइन त्यस्तो होइन।
विभागीय मन्त्रीलाई शुद्ध सलाम ठोक्दिनँ भनेर त नि तपाईँले भन्नुभएको कुरामा त नि ठुलै राजनैतिक तरङ्ग निस्किएकै थियो।
मैले के ए होइन होइन ए भूषणजी, म एउटा सिपाही हुँ। म मेरो सङ्गठनभन्दा बाहिर जान चाहन्न। म चेन अफ कमान्ड मेन्टेन गर्न चाहन्छु। म चाकरी गर्दै कतिजनाको घर जाने, किन जाने? म त मेरो चाहिँ चिफलाई गएर भन्छु नि, मेरो इमिडिएट कमान्डरलाई भन्छु नि। मैले रिपोर्ट गर्ने इमिडिएट कमान्डरलाई हो। अहिले त के छ, सिपाहीले रिपोर्ट सिधै अर्को चाहिँ माथि पुग्छ। अनि कसरी चेन अफ कमान्ड हुन्छ, कसरी डिसिप्लिन मेन्टेन हुन्छ, कसरी पर्फर्मेन्स हुन्छ? चेन अफ कमान्ड मेन्टेन गर्नुपर्छ। नेताहरूको घर घरमा जाने होइन, काम गर्ने त्यो घर जाने समयमा पुलिसिङ गर्ने हो र आफ्नो चेन अफ कमान्डलाई रेस्पेक्ट गर्ने हो। फेरि चेन अफ कमान्डमा पनि जो प्रोफेसनल पुलिस अफिसर छ त्यसलाई रेस्पेक्ट गर्ने हो। इलिगल अर्डर मानिँदैन, मान्नु हुँदैन। अहिले पनि मैले अस्ति पनि भनेको थिएँ, एउटा
तर तपाईँ सर्भिसमा हुँदाखेरि पनि त तपाईँ एउटा सेलिब्रिटी पुलिस ज्यादा हुनुहुन्थ्यो। तपाईँले पनि आफूले गर्न खोजेका इन्भेस्टिगेसनहरूलाई कतै तपाईँले आफ्नो त्यो सेलिब्रिटी स्ट्याटसको सुगर कोट गरेर कम्प्रोमाइज गर्नुभयो भन्ने औँला पनि त ठडिया छ नि तपाईँलाई।
केमा गयो एउटा केस बताइदिनुहोस् न।
अब अनुसन्धान कम, गोली चड्कन बढ्ता
होइन, एउटा मात्र उदाहरण दिनुहोस् न केसहरू।
होइन। अब त्यो तपाईँहरूको आन्तरिक कुरालाई म अहिले
होइन, तपाईँ भूषणजी, म 9वटा जिल्लाको कमान्डर भएर बसेँ। मसँग हजारौँ दसौँ हजार पुलिस अफिसरहरू मसँग मेरो अन्डर कमान्डमा काम गरेका छन्। यिनीहरू अहिले पनि छन्। तपाईँले यो भन्नुभएको कुरा भेरिफाई गर्नुहोस्। म तपाईँको स्टुडियो कहीँ पनि बोल्दिनँ। म काभ्रे जान्छु, खेती गरेर बस्छु।
कतै पनि क्वेसन उठेन तपाईँको करियरमा।
क्वेसन त नउठ्ने कुरै भएन नि। कहिलेकाहीँ म गर्थेँ, आउट अफ बक्स पनि म जान्थेँ। मलाई त्यो प्रभु शाहलाई चाहिँ इन्डाइट गर्ने बेलामा मलाई किन कति फोन आयो। मेरो त्यो तत्कालीन आइजिपी शाहसँग मेरो 45 मिनट फोनमा मेरो चाहिँ उनै भयो, विवादै भयो।
तर सङ्गठन प्रमुख हुनका लागि तपाईँको जुन रेस थियो नि, तपाईँ समेत रहनुभएको रेसमा, त्यसमा एन्काउन्टरको पोइन्ट्सहरू पनि गनिन्थ्यो भनिन्छ नि।
त्यस्तो होइन। त्यो रेसमा के थियो भने, त्यो रेस के थियो भने तपाईँले कतिको चाकडी बजाउनु भएको छ, नेतालाई कति रिझाउन सक्नु भएको छ है। मैले एकताल एक ठाउँमा बोलेको थिएँ, मलाई पनि एकजना ठुलो कन्ट्र्याक्टर आएर हाम्रो त्यो निर्णय हुनु अगाडि म कहाँ आउनु भएको थियो। उहाँले के भन्यो भने, रमेश सर, नेपालमा पैसा नबुझाइकन तपाईँ आइजिपी हुनुहुन्न, तपाईँ राम्रो मान्छे हो, मलाई पनि तपाईँ राम्रो, त्यसैले तपाईँलाई म सल्लाह दिन्छु र म तपाईँलाई सपोर्ट पनि गर्छु, यो चेक लिनुहोस् र ठाउँमा पुग्नुहोस् भनेर म कहाँ नि अप्रोच आएको थियो। तर मैले उहाँलाई के भने, तर उहाँले अर्को कन्डिसन के थियो, यो चेक त लिनुहोस्, भोलि चिफ भएपछि यहाँको सम्पूर्ण ठेक्का, अरबौँको ठेक्का मलाई दिनुपर्छ। त्यो अब्लिगेसनले रमेश खरेल आइजिपी हुँदैन। म भने उहाँलाई हात जोडेर तपाईँ जानुहोस्, मलाई तपाईँको अब्लिगेसनले म 75,000 पुलिसलाई बन्धक बनाउन चाहन्न, म 3 करोड नेपालीलाई बन्धक बनाउन चाहन्न भनेर उहाँलाई पठाएँ।
धेरै चिज बताइदिनु भयो है।
हजुर,
तपाईँले बताउनु भएका कुराहरूमा सत्यता छन् वा छैनन्, दर्शक र तपाईँले सर्भ गर्नुभएको सङ्गठनका तपाईँका कोलिग्सहरू, तपाईँका सबर्डिनेट्सहरूले परख गर्ने नै छन्।
बिल्कुल बिल्कुल।
जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, जुन रेस अन्तिम पटकको रेस थियो नि, त्यसमा रमेश खरेलले एन्काउन्टरको पोइन्ट कति पाएको थियो?
You mean encounter means what?
Encounter भनेको अब पुलिसले अभियुक्तलाई समात्नुको सट्टा गोली प्रहार गरेर मार्ने, त्यही हो नि त एन्काउन्टर भने।
इन्काउन्टर, त्यो इन्काउन्टर होइन, त्यसरी मार्ने फेक इन्काउन्टर हो। इन्काउन्टर भनेको दोहोरो हुन्छ, हतियार बोक्ने मान्छेलाई प्रहरीले हतियारै प्रयोग गर्छ,
दोहोरो हुन्छ, त्यसमा हिचकिचाउनु हुन्न प्रहरी।
हिचकिचाउनु पर्दैन। हतियार बोकेको मान्छेलाई प्रहरीले हतियारै प्रयोग गर्नुपर्छ, नत्र उसले हतियार आफूलाई प्रयोग गर्छ। तर पक्रेर मार्नु चाहिँ के हो? That is a fake encounter.
so तपाईँको करियरमा भएका यस्ता एन्काउन्टर भनिएका घटनाहरू सबै दोहोरो भिडन्तहरू थियो।
Of course, of course. म त 10 वर्ष इन्सर्जेन्सीको बेलामा रुकुम, गोर्खा, उदयपुर, पाल्पामा काम गरेँ। मधेसमा हाम्रो तराईमा जब अन्डर वर्ल्ड आउटफिट्सहरू
एक्स्ट्रा जुडिसियल किलिङ रमेश खरेलको नेतृत्वमा वा रमेश खरेलबाट कहिले पनि भएको छैन।
कहिले पनि भएको छैन।
You sure about it?
100%, 100%. Why should I lie before 3 crore Nepali, before you?
Okay Rameshji, thank you very much.
Thank you very much.
Good to see you happy, good to see you confident.
Okay, thank you so much.
All the best. Thank you very much for your time.
Thank you so much.
Thank you.
Thank you so much.